नमस्कार, मेरो नाम सन्तोष सापकोटा हो र म आज तपाईहरूलाई कोरोना भाइरस अथवा कोभिड-19 रोगका बारेमा थप जानकारी लिएर आएको छु। यसपटक भने यो भाइरससँग जोडिएका केही तथ्याङ्कहरूमा केन्द्रित रहनेछु। यो प्रस्तुतिमा देखाइएका तथ्याङ्कहरू मैले लबक टेक्ससमा कार्यरत इन्फेक्सियस डिजिज स्पेसलिस्ट डाक्टर प्रकाश श्रेष्ठसँगको छलफलपछि तयार पारेको हुँ। यो भाइरसका बारेमा दिनहुँ नयाँ नयाँ कुरा हाम्रा माझ आइरहेका छन्। यो केवल जनचेतना निम्ति तयार पारिएको हो र आफ्नो रोगको परामर्श आफ्नै डाक्टरसँग गर्नुहोला। चीनमा सुरुका 44,672 बिरामीहरूमध्ये 80% घरमै सामान्य उपचार गरिएको, 13.8% अस्पतालमा उपचार गरिएको र 4.7को भने सघन कक्ष अथवा इन्टेन्सिभ केयर युनिटमा उपचार गरिएको पाइयो। हामीले यसबाट बुझ्नुपर्ने कुरा के भने अधिकांश अथवा 80% भन्दा बढी बिरामीहरूमा सामान्य समस्या देखिएको र घरमै उपचार सम्भव भएको रहेछ। विश्वमा हालसम्म कोरोना सङ्क्रमित बिरामीहरूमा 55% भने निको भइसकेको पाइयो। 41.4% भने अझै सङ्क्रमित रहेको र 3.6को भने मृत्यु भएको देखाएको छ। बुझ्नुपर्ने कुरा के छ भने रोग लाग्दैमा आत्तिहाल्नु नपर्ने र अधिकांश बिरामीहरू निको भएको तथ्याङ्कले देखाएको छ। 60 वर्षभन्दा माथिका उमेरका बिरामीहरूको मृत्युदर बढिरहेको र त्यसमध्ये पनि 80 वर्ष नागेकाहरूमा भने अझ बढी अर्थात् 14.8% मृत्युदर रहेको पाइयो। 50देखि 59 वर्षमा भने त्यो झरेर 1.3% छ भने 10 वर्ष मुनिमा शून्य मृत्युदर रहेको देखियो। त्यस्तै निम्न रोगहरूमा पनि मृत्युदर बढी भेटिएको छ। मुटु रोगका बिरामीहरूमा मृत्युदर 10.5% छ भने डायबिटिज भएकोमा 7.3%, क्यान्सर रोग लागेकालाई 5.6% छ भने कुनै रोग नलागेकामा यो प्रतिशत 0.9% रहेको छ। यसबाट बुझ्नुपर्ने कुरा के भने 60 वर्षभन्दा माथिका आमा बुबाहरू र केही रोगहरू लागेकाहरूमा मृत्युदर बढी हुने हुँदा अझ सतर्कता अपनाउनु पर्ने देखिन्छ। ल हेरौँ कुन देशको केस फेटालिटी रेट कति छ। चीनबाट सुरु भएको चीनमा 3.9% छ, अमेरिकामा 3.1% छ, सबैभन्दा बढी इटलीमा 6.2% छ। नेपाल लगायत अन्य विभिन्न देशहरू मलेसिया, सिङ्गापुर, बहराइन, स्विडेनहरूमा भने शून्य पनि देखिएको छ। कोरोनाको सन्तास त छँदैछ, तर के यो रोग अरू रोगभन्दा घातक छ त? ल हेरौँ। यो तथ्याङ्कमा देखिए अनुसार क्षयरोग अथवा टिबीले दिनहुँ 3014 जनाको ज्यान लिने गरेको छ। त्यस्तै दादुराले 247 जनाको भने कोरोनाले 62 जनाको ज्यान लिएको देखिएको छ। त्यस्तै डेङ्गुको 50 र हेपाटाइटिस ए को 20 देखिएको छ। यी सामग्री मैले यहाँ देखाइएका स्रोतबाट सङ्कलन गरी नेपालीमा अनुवाद गरेको हुँ। यसमा सहयोग गर्नुहुने डाक्टर प्रकाश श्रेष्ठलाई विशेष धन्यवादसँगै बिदा हुन्छु। नमस्कार।